हजार झरीमा
100तिर झर्ला अब त। अब हरियो हरियो हेर्न पर्छ।
100तिर त लगभग फिल्म लन्डन टु प्यारिस भयो, तर लन्डन जाने पैसा पनि उठाउन सकेन।
भारत जाने पनि पैसा उठेन कि होइन। मेरो फिल्मलाई कसैले पनि खिल्ली नउडाउनुहोस्। हलमा रिलिज भएपछि हेर्नुहोस् मेरो फिल्मले कतिको आगो बाल्छ भनेर भन्दै गरेको सुहाउँथ्यो त होइन।
दया आङ्ग्राले चिटिक्क परेर पुरै टिपटप सर्ट लाएर रक्सी पारेको देखाएको भए अलिक सुहाउँथेन नि त, जस्तो लाग्यो।
कागजको हो र
होइन मान्छे
भन्ने पुजार सार्की पनि पल्साको क्रेजले गर्दाखेरि हिट भएको भनेर धेरैले चर्चा गरेका छन्।
त्यो भेन्डम स्टाइलको गनले कस्तो लाग्यो तपाईँलाई?
त्यो त मलाई त
होइन, दयाहाङ राईको टाउको मात्रै राखेर चाहिँ उनलाई मात्रै राखेर चाहिँ गतनपतको फिल्म बनाए त चल्दैन है।
सर होइन, जस्तो
दयाहाङ राईको अहिले फलोवर्सहरू सोसियल मिडियामा हेर्ने हो भने नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण हिरोहरूमध्ये सबभन्दा बढी फलोवर्स भएको चाहिँ दयाहाङ। सेयर गर्दाखेरि यो हा रियाक्ट बढी आएको चाहिँ मैले पाउँछु। मैले यसो हेरेँ सकियो हो
के हो के सकियो के, यो दुईजना आएपछि त फिल्म क्षेत्रमा पुरै तहल्कै मचियो के। यति बेला हलमा चारवटा फिल्महरू लागेका छन्। चलचित्र फर्की फर्की, पुजार सार्की, गाउँ आएको बाटो र London to Paris. London to Paris box अफिसमा नराम्रोसँग पछारिएको छ। यसको बक्स अफिस कलेक्सन अब भन्न जरुरी पनि भएन है। तर तीनवटा चलचित्रले अझै पनि बक्स अफिसमा राम्रै कमाइ गरिरहेका छन्। विशेष गरी दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले बक्स अफिसमा यति बेला आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। अझै पनि पूर्वतिर टिकट पाउन धौधौ छ भन्ने सुनिएको छ। अवस्था के छ त? यी चलचित्रहरूले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भए? र दानवी पनि रिलिज हुँदैछ है असारको 7 गते। कतिको तहल्का मचाउला त फिल्म दानवीले। र यही शुक्रबारबाट त के फिल्म आउँदैछ अरे?
बाटो road to death.
Road to death बाटो। त्यो फिल्मले कतिको बक्स अफिसमा तहल्का पिट्ला, यी सम्पूर्ण कुराहरूलाई आजको भिडियोमा हामीले चर्चा विचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ अब सबैभन्दा पहिला चर्चा गरौँ गाउँ आएको बाटो र लन्डन टु पेरिस, यिनीहरूको हिजोको कमाइ यसो चर्चा गरौँ न है।
हिजोको कमाइको हिसाब गर्दाखेरि चाहिँ हिजो चाहिँ यता गाउँ आएको बाटोले एकदमै राम्रो कमाइ गरेको छ। 15देखि 18, 15देखि 20 लाख भनौँ न, 15देखि 20 लाखको हाराहारीमा चाहिँ यो मुभीले चाहिँ हिजो कमायो भन्ने चाहिँ रेकर्ड प्राप्त भएको छ। र अर्को यससँग प्रतिस्पर्धामा लागेको movie London to Paris, London to प्यारिसले भने एकदमै दयनीय अवस्थामा पुगेको छ। अब त्यो लाख त होइन, अब हजारतिर झरिसकेको छ।
हजार झरेर नि अब हजार पनि गाह्रो छ, 100तिर झर्ला अब त।
हजार झरीमा
अब हरियो हरियो हेर्न पर्छ।
100तिर त हरियोतिर झर। यस्तो छ सर, अब यो फिल्मले चाहिँ लगभग फिल्म लन्डन टु प्यारिस भयो, तर लन्डन जाने पैसा पनि उठाउन सकेन।
भारत जाने पनि पैसा उठेन के।
भारत जाने पैसा नै उठेन है।
बरु यो फिल्मको नाम होइन भारत टु नेपाल राखेको भए बरु चल्थ्यो होला होइन।
सही, इन्डिया टु नेपाल भनेको भए चाहिँ, भारत टु नेपाल भनेको भए
भारत टु नेपाल भनेको यो फिल्मले तहल्का पिट्थ्यो होला जस्तो लाग्छ कि मलाई।
लन्डन टु प्यारिस हालिदियो है, तर खर्च गरेको मुभी छ,
अब लन्डनमा कसैले हेर्दैनन्, पेरिसमा हेर्दैनन्, नेपालमा नि हेरेनन् है।
अलिक गाह्रो भएको छ स्थिति। अब गइसक्यो फिल्म लन्डन टु प्यारिस, साम्राज्ञी आरएल शाहको त सुतिसक्यो है त्यो फिल्म त, त्यो फिल्म सकियो। त्यसको कलेक्सन त अब नभने पनि भयो।
नभनौँ। लगानी कति थियो अरे सर यसको?
लगानी त सर 1.5 करोड त थियो सर लगानी, किनभने अब विदेशमा गएर सुटिङ गरेको छ, आमामा टिकट काट्न पऱ्यो, यता गर्नु पऱ्यो।
हो 1.5 करोड लगानी अब।
मैले भने नि लन्डन ती सम्पूर्ण चाहिँ टिम फिल्मका सेटका व्यक्तिहरू छ नि, तिनीहरूलाई लन्डनसम्म जाने टिकटको पैसा पनि उठ्न गाह्रो भयो क्या यहाँ फिल्मले।
हो गाह्रो भयो।
धेरै उठ्यो लाइफ टाइम कलेक्सन, यसको 20-25 कलेक्सन होला त्यस्तो।
अनि दयाहाङ राईको चाहिँ कति छ त टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्म?
दयाहाङ राईको टोटल बक्स अफिस कलेक्सन चाहिँ 1 करोड 70 लाखसम्मको चाहिँ हिजोसम्मको दिनसम्म आइपुग्दा चाहिँ त्यति भएको जानकारीमा आएको छ।
भनेपछि फिल्म हिट हुन लाग्यो होइन अब होइन?
फिल्म चाहिँ लगभग हिट हुने गतिमा रफ्तारमा दौडिरहेको छ।
रफ्तारमा 100% हिट हुन्छ फिल्म।
अब 1-1.5 करोडको लगानी हो, 2.5 करोड 3 करोडसम्म कमायो भने हिट भइहाल्यो।
भइहाल्छ।
अब 1 करोड 70 लाख कमाइसक्यो होइन, एक हप्ता पनि भएको छैन।
अब त कति नै छ र, यो शनिबारसम्म त कमाउँछ है।
अब शनिबारसम्म कमाउँछ पूर्वतिर।
त्यहीमाथि अब यही शुक्रबार पनि खासै ठुलो फिल्म आउँदै छैन नि त, गाउँ आएको बाटो हो, अब त्यसको पनि खासै खासै चर्चा छैन है, हाइप छैन।
खासै खासै हाइप छैन त्यो फिल्मको पनि।
त्यही भएर अझै एक हप्ता त छ दयाहाङ राईले फिल्म कमाउँ।
दयाहाङ राईको लागि त यो हप्ता त चोखै छ,
अब अर्को हप्ताबाट फेरि अब दानवीसँग प्रतिस्पर्धा गर्न अब सक्छन् कि सक्दैनन् फेरि अब दयाहाङले, त्यो त हेर्न बाँकी छ है फेरि, किनकि दानवीको क्रेज भयङ्कर देखेको छ नि त होइन।
त्यो त हेर्न बाँकी छ। यस्तो छ सर, अब कस्तो छ भने साम्राज्ञी आरएल शाहको फिल्म जस्तै साम्राज्ञी आरएल शाहलाई जसरी मान्छेले घमण्डी एउटा सोचेर एटिट्युडवाला केटी सोचेर होइन मान्छेले उसको फिल्म मन पराउँदैन नि, उनले गाउँले रोल गर्थे, कहिले गर्छिन् साम्राज्ञीले गाउँले रोल?
अहिलेसम्म दिएको छैन।
कहिल्यै उनी गाउँले रोल गर्छिन्? पाखे भनिदिन्छन् उनले त होइन गाउँले रोललाई त। त्यस्तो छ उनको एटिट्युड हो, त्यो एटिट्युड सुधार्न पर्छ उनले। अब त्यस्तै हल्का एटिट्युड चाहिँ पूजा शर्मा पनि कता कता देखिएको चाहिँ पाइएको छ कि।
त्यो हिसाबले मान्छेहरूले अलिकति यो दानवी मुभीको क्लिप्सहरू पूजा शर्माले सेयर गर्दाखेरि यो हा रियाक्ट बढी आएको चाहिँ मैले पाउँछु। मैले यसो हेरिरहेको हुन्छु है, पूजा शर्माको चाहिँ पेजमा गएर हेर्छु, उहाँले सेयर गर्नुभएको हुन्छ नि त। हामीले पनि दानवीको रिभ्यू बनाएको छौँ, त्यसको त्यो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। त्यसको रिभ्यू हेर्नु भएको छैन भने हेर्नुहोस् है। गाउँ आएको बाटोको रिभ्यू पनि बनाएको, सबै मुभीहरूको प्रायः सकेसम्म हामीले भ्याएसम्म चाहिँ बनाइरहेका छौँ है। अब दानवी मुभीको चाहिँ त्यही हिसाबले चाहिँ फेरि यो लन्डन टु पेरिस जस्तै यदि हावा खायो भने त फेरि दयाहाङ राईले नै एक छत्र राज गर्न सक्छन् त्यति बेला पनि।
हो।
तर फिल्म बवाल निक्ल्यो, फिल्मले राम्रो गर्यो भने चाहिँ फेरि अब के थाहा, अब यता गाउँ आएको बाटोको धेरै जुन चाहिँ सो चाहिँ फेरि यता दानवीले खान पनि सक्छ।
तर त्यति बेलासम्म गाउँ आएको बाटो बक्स अफिसमा सुपरहिट साबित हुनेछ होइन?
सुपरहिट त सिरै हो।
100% 4-5 करोड कमाइसक्छ त्यति बेला।
यस्तो हो कि अब दयाहाङ राईले फिल्म खेलेछन् भनेपछि अब त 90% त स्योर हुन थालिसक्यो त्यो फिल्म सुपरहिट हुन्छ भनेर।
हो हो हो
उनको अनुहार भयो भयो।
हो
जसरी पहिला राय समालको टाउको देखाएर मान्छेले सुपरहिट बनाउँथे नि फिल्महरू, अहिले त प्रोड्युसरको लागि त दयाहाङ राई त के हुन्, दुहुनी गाई, दुहुनी गाई हुन् उनी त,
हो हो दुनी गाई। अझै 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 दयाहाङ राईसँग अब जोडीको रूपमा मिरुना मगर आएपछि त सकियो के, सकियो के, यो दुईजना आएपछि त फिल्म क्षेत्रमा पुरै तहल्कै मचियो के।
सकियो हो, दुहुनी गाई पुरा हुन्छ नि, मूलको पानी हुन् के, जति निकाले पनि भयो त्यहाँबाट पैसा हो।
हो
प्रोड्युसरको लागि त एकदम Dayahang Rai best option for investment होइन।
हो
अनि निर्देशक जसको लागि पनि फिल्म क्षेत्रको एउटा राम्रो हुन्छ नि, फिल्म क्षेत्रलाई धानेर राखेको व्यक्ति हो नि त दयाहाङ राई भनेको।
हो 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 हो
राइज किङ भनेर त्यसै भनेको होइन नि त। होला अब लुक्सको हिसाबले यताउताको हिसाबले अलिकति अन्य हिरो जस्तो चाहिँ उनी छैनन्, तर एक्टिङको हिसाबले उनको दम हुन्छ नि, उनको पावर अनि उनको जुन छ नि स्किल, अभिनय कला, त्यो हिसाबले त टक्कर दिन सक्ने व्यक्तिको एकदम कमी नै छ।
हो हो
नेपालमा दयाहाङ राईसँग टक्कर दिन सक्ने व्यक्ति भनेको हातको औँलामा गर्न सकिन्छ। जस्तै एउटा सौगात मल्ल अलिकति टक्करमा आउन सक्ने व्यक्ति हुन्, त्यसपछि विपिन कार्की अलिक टक्करमा आउन सक्ने व्यक्ति हो होइन।
तर पनि उनको लेभलमा त पुग्न सक्दैनन्, दयाहाङ राईको लेभलमा चाहिँ पुग्न सक्दैनन्, दयाहाङ राईसँग टक्कर चाहिँ दिन्छन् होइन लगभग।
दयाहाङ राईको लेभलमा पुग्न सक्दैन, टक्कर दिने अभिनय चाहिँ हुन्छ तिनीहरूको, तर दयाहाङ राईको लेभलमा पुगेर चाहिँ उनीहरूले त्यो फिल्मी क्षेत्रमा त्यस्तो सुपरहिट फिल्महरू ल्याउन सक्दैनन् कि।
हो हो
अब सौगात मल्लहरू विपिन कार्कीहरूको पनि सोलो रिलिज आयो भने त्यति चल्दैन। अस्ति आएको थियो नि एकचोटि सौगात मल्लको फिल्म लाखे, कति राम्रो थियो त्यो फिल्म।
होइन, सौगात मल्लको त यस्तो बबाल बबाल फिल्म आयो कि लाखे आयो, अगस्त्य आयो अस्ति होइन, बबाल बबाल फिल्म आयो नि त होइन।
लाखे मुभी होइन तपाईँको धुलो खायो क्या लाखे मुभीले, तर राम्रो छ क्या मुभी, त्यस्तो हुन्छ। त्यही भएर लकको हिसाब पनि होला, अब क्रेजको हिसाब पनि होला है। अब दयाहाङ राईको अहिले फलोवर्सहरू सोसियल मिडियामा हेर्ने हो भने नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण हिरोहरूमध्ये सबभन्दा बढी फलोवर्स भएको चाहिँ दयाहाङ राई हो।
तर एउटा कुरा के सर होइन, जस्तो
1.5 मिलियन को चाहिँ एराउन्डको उनको फेसबुकमा लाइक पेज फलोवर मात्रै छ।
हो
अब यता अनमोल केसी, पहल शाहहरूको भन्दा त डबलै छ कि उनको त, हो कि पहल शाहको लगभग 9 लाखको एराउन्डमा छ।
हो हो
अब त पहल शाहको भन्दा डबल त अलिक नभनौँ, अनमोल केसी, प्रदीप खड्काहरूको तुलनामा त डबलै छ।
हो
त्यस्तो छ दयाहाङ राईको क्रेज भनेपछि डबल भनेपछि त अब उनी त बवालै भयो। नेपाली चलचित्र क्षेत्रको सबैभन्दा बढी लाइक, सबैभन्दा बढी फलोवर भएको चाहिँ हिरो भनेर दयाहाङ राईलाई चिनिन्छ र सबैभन्दा बढी सुपरहिट दिने फिल्महरू दिने हिरो पनि सायद दयाहाङ राई नै बन्छ छैन।
दयाहाङ राई, किनकि दयाहाङ राई खेलेपछि त्यो फिल्म चाहिँ चल्ने। जस्तो हेरौँ न अब यो सौगात मल्लको फिल्ममा दयाहाङ राई भयो भने सुपरहिट भयो कि यो दुईजनाको जोडी एकदम जम्छ कि। त्यही अस्ति हात्तीछाप फिल्म चाहिँ बक्स अफिसमा अलि राम्रो चलेन होइन, नत्र दुई नम्बरीहरूदेखि लिएर कबड्डीदेखि लिएर होइन।
यस्तो हो नि त, हात्तीछाप फिल्म त अलिकति कहानी पनि त्यति गतिलो थिएन कि, तपाईँले हेर्नुभयो नि, मलाई त त्यति मन परेन त्यो फिल्म।
हो त्यही भएर नि हेरेँ मैले एकदम कबाड हो निन्द्रा लाएर।
हो त्यस्तो हो, त्यो फिल्म पनि त राम्रो हुनु पऱ्यो नि त। अब राम्रो यदि कथा छ, राम्रो त्यहाँभित्रको स्टोरी छ भने चाहिँ दयाहाङ राईले यदि खेल्यो भने चाहिँ स्योर सुपरहिट हो कि।
सुपरहिट हुन्छ।
फिल्म चाहिँ फेरि गतिलो त हुनु पऱ्यो, फेरि कहानी नै छैन, केही न केहीको फिल्म बनाएर त चल्छ भन्न खोजेको चाहिँ होइन।
हो हो हो
दयाहाङ राईको टाउको मात्रै राखेर चाहिँ, उनलाई मात्रै राखेर चाहिँ गतनपत्तको फिल्म बनाएर त चल्दैन है, त्यो चाहिँ स्योर हो।
हो
तर कहानी ठिक छ भने त दयाहाङ राई खेलेपछि प्रोड्युसर नाफामा यति बुझेपछि
बरु दानवीमा नि होइन पूजा शर्मासँग जोडीको रूपमा दयाहाङलाई राखेको भए हुन्थ्यो होला।
बरु दयाहाङलाई राखेको जस्तो लाग्छ मलाई। अब यस्तो छ कि दानवीको कुरा आइहाल्यो होइन, दानवीको कुरा आउँदाखेरि मलाई भन्छ दानवीमा अब
के छ आफ्नो मान्छे, के छ अर्काको मान्छे भन्ने सुन्यो भने
के छ आफ्नो मान्छे, के छ अर्काको मान्छे। अब यो डाइलग तपाईँहरूलाई कस्तो लाग्यो? यो वास्तवमा भने नि यो सबैभन्दा कबाडी डाइलग यही हो त्यो फिल्मभरिको।
यो चाहिँ मलाई पटक्कै मन परेन यार।
यो डाइलगै नराखे पनि हुने। अब खोइ के आधारमा राखेको आफ्नो मान्छे अर्काको मान्छे भन्दै होइन, कस्तो नसुहाउने टाइपको
होइन, अनि यसलाई पल्साले पनि अहिले निकै नै प्रचार प्रसार गरिरहेका छन् नि त पूजा शर्मासँग मिलेर।
पल्सा मैदानमा उत्रेपछि त अब अलिकति
अब यो फिल्मले के गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ है, किनकि पल्साका फ्यानहरू धेरै छन् नि त होइन।
पल्साको क्रेज बबाल छ। पल्साले चाहिँ अब प्रमोसन गरिदिएपछि त फिल्मले बबाल गर्ला। मेरो विचारमा चाहिँ अब पूजा शर्माको अलिक बबाल चल्ने फिल्म रामायण हुन्छ होला।
रामायण त डेन्जर चल्छ, किन भन्दा पल्सा र पूजा शर्माको हो।
रामायण त बबाल हुन्छ।
अब पल्सा भनेपछि त अब खासमा भन्ने भने पूजा सार्की पनि पल्साको क्रेजले गर्दाखेरि हिट भएको भनेर धेरैले चर्चा गरेका छन् नि त होइन।
अनि यस्तो नि त फिल्म पनि त
जस्तो अब जापान पनि पल्सा नि गए, अब बाहिर बाहिर यताउता धनगढी सनगढी घुमेर पल्साको क्रेज हेरौँ न कस्तो छ, त्यस्तो देखिएको छ होइन।
हो। पल्साको क्रेज अरू हिरोको तुलनामा अब यता हाम्रो नयाँ नयाँ हाम्रो यता हुन्छ नयाँ हिरोहरू छ नि जति पनि, नयाँ भन्दा यङ हिरोहरू भनौँ न, यङ हिरोहरू जुन प्रदीप खड्का, पल्सा, अनि त्यसपछि अनमोल केसी यिनीहरू छ नि, त्यसमा चाहिँ पल्साको क्रेज अलिकति बढेको अहिले चाहिँ अलिक बढी भएको है।
भयङ्कर रहेछ कि पल्साको त।
त्यो हिसाबले पूजा सार्कीमा उनको then छ, तर उनले गर्दा हिट भएको उनले
होइन, अनमोलकै भन्दा बढी त नहोला है, तर लगभग लगभग अनमोलसँग अनमोल यिनीहरूसँग बराबरमा चाहिँ छ, अनमोलकै भन्दा बढी नहोला होइन।
अनमोलको भन्दा बढी होइन, लगभग अनमोलको बराबर छ क्या। अनमोल अलिक सिनियर कलाकार हो नि त, त्यो लेभलमा चाहिँ उनको छ लगभग।
हो बराबरमा चाहिँ
त्यो हिसाबले चाहिँ अब अनमोल केसी एक्लैले धाने फर्की फर्कीलाई उनले सुपरहिट गराए होइन।
हो।
तर यता
तर अब यता तिन तिनजना स्टार भएर पनि उनीहरूलाई पनि हाम्मे हाम्मे भयो नि त होइन। बक्स अफिसमा त आत्थु आत्थु त बनाइदियो नि त उनले।
हाम्मे हाम्मे भयो। यसमा योगदान धेरै पल्साको छ भन्न चाहिँ सुहाउँछ। तर अब त्यही आफ्नो मान्छे अर्का मान्छे भन्ने जुन डाइलग छ नि दानवीको, त्यसमा चाहिँ अलिकति मलाई तपाईँलाई मिले जस्तो लाग्थ्यो।
मलाई कति पनि मिलेन यो,
त्यो भेन्डम स्टाइलको गनले कस्तो लाग्यो तपाईँलाई?
त्यो त मलाई त के भन्नु होइन। त्यस
त्यो होइन एनिमल मुभीको जस्तो नि त्यो गन कस्तो लाग्यो तपाईँलाई?
म त कस्तो सलमान खानको फिल्म छ नि पुरै त्यो टाइगर 3 पुरो ढटढट पार्छ नि सलमान खानले।
होइन क्या, यस्तो कि सलमान खानको मा त अलिकति गन पनि सुहाउने जस्तो थियो, यसमा त अलि मलाई त नमिलेको कि जस्तो लाग्यो।
कि कागजको हो र?
होइन मान्छेले त भन्छ नै कागजको हो कि भनेर।
कागजको त होइन यार। यो फिल्म प्राय इन्डियामा सुटिङ गरिएछ होइन, इन्डिया र नेपालमा सुटिङ गरिएछ होइन। देश अब पूजा शर्माले त अब विभिन्न अन्तर्वार्तामा भनेकी छ नि त, मेरो फिल्म होइन, मेरो फिल्मलाई कसैले पनि खिल्ली नउडाउनुहोस्, हलमा रिलिज भएपछि हेर्नुहोस् मेरो फिल्मले कतिको आगो बाल्छ भनेर उनले भनेकी छन् होइन।
हो होइन, हलमा रिलिज भएपछि त फर्स्ट र फर्स्ट रिभ्यू हामी ल्याउँछौँ।
हामी ल्याउँछौँ।
फिल्म बवाल छ भने त फेरि यसलाई यस्तरी तारिफ गर्छौँ, यस्तरी तारिफ गर्छौँ कि तपाईँ पनि हिल्नुहुन्छ होइन। तर फिल्म गब्बु छ भने फेरि नराम्रो छ भने फेरि अब यसलाई नराम्रो छ है भन्नु पऱ्यो होइन। त्यही ट्रेलर हेर्दा भने कतिपय ट्रेलर हेर्दाखेरि यसो अन्दाज लागेको कुरा मात्रै, फिल्म त ट्रेलर हेरेर त भन्न सकिँदैन यस्तो हुन्छ यस्तो छ भनेर। ट्रेलर हेर्दाखेरि अलिक भेन्डम स्टाइलको त्यो गन लिएको अलिक नसुहाएको कि एक दुईवटा कुराहरू कि, अनि त्यो दुईवटा छुरा लिएर के काटेर अनि यसरी गाडीमा बस्यो यसरी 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 आँखा गर्छ नि, त्यो अलि नसुहाएको
20-25 जनालाई काटेर होइन, त्यो छुरा होइन, त्यो ऊ बन्चरो हो, बन्चरोले छप्काइदिने कि त्यत्र जनालाई होइन।
बन्छ र त्यो आँखा यस्तो गरेको अलिक नसुहाएको कि जस्तो लाग्यो कि, चिच्याट्ट परेर कोट लाएर गरेको अलिक नसुहाएन कि, सुहाएर कोट लगाएको त्यो पनि आसकोट अझै होइन।
सुहाएन। जस्तो अब गाउँ आएको बाटोमा चिटिक्क सफा भएर दया राईले एक्टिङ गरेको सुहाउँथ्यो त होइन।
दया एङ्ग्राले चिटिक्क परेर पुरै टिपटप सर्ट लाएर रक्सी पारेको देखाएको भए अलिक सुहाउँथेन नि त। त्यस्तै हो कि कथा अनुसारको वेशभूषा चाहिन्छ नि त। अब भाङ्रे लाएर होइन कस्तो गरेन दया हेङ्ग्राले होइन, पुरा त्यो प्यान्टको लगाइ त्यस्तो
सेम यार कस्तो छ है त्यो फिल्म है।
सेम गाउँको गोप्ले झैँ देखियो।
ए अब साँच्चै के रियल गाउँमै गएर हेरेको जस्तो लाग्यो नि कि, साँच्चै के फिल्म भन्दा पनि बाहिर के होइन।
हो त्यो हो नि त कुरा। त्यो भएर त्यो सबै एपियरेन्स, लुक्स, स्टाइल अनि अभिनय सबै चिजले असर गर्छ के।
हो सही हो।
केवल एक्टिङ मात्रै गरेर भएन, फाइट खेलेर मात्रै भएन, सबै चिजको कम्बिनेसन मिल्नुपर्छ, त्यो हो।
हो
तर पनि अब केही कुराहरू हल्का सुधार गर्नुपर्ने कुरा मात्रै हामीले त्यो एक्सप्रेस गरेको। तर पनि दानवी मुभीलाई पनि हामी एकदमै शुभकामना दिन चाहन्छौँ र पहिलो सो हेर्ने व्यक्ति नै हामी नै हुन्छौँ होइन।
हो
हामी चाहिँ लगभग पहिलो सो हेर्ने व्यक्ति हौँ र यसको रिभ्यू पनि ल्याउनेछौँ। दानवी मुभी पनि राम्रो चलोस् फिल्म क्षेत्रमा, सम्पूर्ण मुभीहरू राम्रो चलोस्, हाम्रो शुभकामना चाहिँ त्यही हो। तर पनि कस्तो भने दर्शकहरूको टेस्ट कस्तो हुनसक्छ, कस्तो खालको मुभी आजकल मन पराइरहेछ, कस्तो चाहिँ ल्याए पनि एक्सन ल्याए पनि कस्तो खालको ल्याउने, कुन क्वालिटीको ल्याउने भन्ने कुरा अझै अलिकति स्टडी गरेर चाहिँ ल्याउनु भएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो। त्यो चाहिँ हाम्रो एउटा चाहिँ सुझाव मात्रै।
हो सही हो, सही हो। अनि अब हामी प्रसङ्गतिर जाउँ फेरि होइन। अब जस्तो पूजा सार्की अनि फर्की फर्की, अब यिनीहरूको त लगभग लगभग कमाइ अलिकति कम भइसकेको छ होइन र। अब
हो यस्तो छ, पूजा सार्की र फर्की फर्कीको कमाइको हिसाब कुरा गर्ने भने अहिले लगभग 1 लाख 1-1.5 लाख चाहिँ कमायो भन्ने चाहिँ 1 लाखको एराउन्डमा चाहिँ कमाइ गर्यो दुइटै फिल्मले भन्ने चाहिँ डाटा छ। जस अब यस्तो हलबाट लगभग आउट, धेरै हलबाट आउट भइसकेका छन् यो फिल्महरू, अलिअलि सोहरू पाएकै छ अझै पनि।
यति बेला चाहिँ अब हलिउड फिल्महरूले पनि धमाका मचाइरहेछ नि त होइन।
हलिउड फिल्महरू छ, अब यता गाउँ आएको बाटो छ, अब शुक्रबारदेखि त झन् अब बाटो the road to death psycho thriller movie हो।
बाटो रोड टु डेथ है, त्यो फिल्म चाहिँ सबैले एकदम सपोर्ट गर्नुपर्छ त्यो फिल्मलाई चाहिँ।
सपोर्ट गर्नुपर्छ। बवाल मुभी छ त्यो, हामी त एकदम फर्स्ट सो नै हेर्ने हो। त्यस्तो खालको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म बनेको थिएन, फर्स्ट टाइम बन्दैछ र एकदम भरपुर सपोर्ट गर्नुपर्छ। बाटो the road to death.
के भन्न चाहनुहुन्छ अन्तिममा अब फ्यानहरूलाई होइन?
अन्तिममा फ्यानहरूलाई म भन्न चाहन्छु कि हामीले नेपाली फिल्मलाई सबैलाई माया गर्नुपर्छ, तर माया गर्ने भन्दैमा अब एकदमै गबु मुभी पनि हेर्ने भन्ने कुरो त होइन, तर नेपाली कलाकारहरूलाई साथ सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। गाउँ आएको बाटोलाई जसरी यस्तो आर्ट मुभी पनि जसरी तपाईँहरूले माया गर्नुभयो, यो एकदम सराहनीय कुरा छ। आर्ट मुभी नेपालमा नचल्ला कि भन्ने एउटा चाहिँ शङ्काको घेरामा पहिला फिल्म चल्नुभन्दा अगाडि सबैजना थिए, हामी पनि थियौँ, नचल्ला कि होइन। दयाहाङ राईको मुभी त अब राम्रो हुन्छ हुन त, तर आर्ट मुभी भन्छ नचल्ला कि भन्ने थियो एउटा थियो, डकुमेन्ट्री टाइपको मुभीहरू, तर चल्यो, राम्रो चल्यो, एकदमै खुसी छौँ हामी। यसरी नै नेपाली चलचित्र क्षेत्रमा चाहिँ राम्रो मुभीलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ। ए तपाईँ पनि हेर्न जानुभयो गाउँ आएको बाटो भने कस्तो लाग्यो तपाईँलाई त्यो मुभी, कतिको रुनुभयो तपाईँ, तपाईँको आँसु कति आयो, त्यो विषयमा तपाईँले कमेन्ट गर्नु होला। लन्डन टु पेरिस हेर्नुभयो भने पनि तपाईँलाई कस्तो लाग्यो? फिल्म त राम्रै थियो तर चलेन, किन चलेन यो विषयमा पनि तपाईँले कमेन्ट गरिदिनु होला। साथै पूजा सार्की र फर्की फर्कीको फिल्म पनि अब विभिन्न ठाउँमा चाहिँ बडा आउट हुँदैछन्। अब के यो फिल्महरूले कस्तो कमाइ गरे त, हिट भयो कि भएन होला, तपाईँको अन्दाज के छ त्यो पनि कमेन्ट गरिदिनु होला। साथै आउँदै गरेको दानवी मुभी, पूजा शर्माको दानवी मुभीमा तपाईँलाई के के लाग्यो, राम्रो पक्ष के नराम्रो पक्ष लाग्यो, तपाईँलाई के के लाग्छ, दानवी मुभी हिट होला त, बक्स अफिसमा एकदमै बबाल गर्ला त, के गर्ला, कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै बक्स अफिस कलेक्सन फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.